सबैजना क्रिस्चियनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह। आज चाहिँ म हजुरहरूको बिचमा चाहिँ परमेश्वरको जिउँदो अनि जीवित वचन लिएर उपस्थिति भएको छु। हजुरहरू सबैजनाले चाहिँ ध्यानपूर्वक सुनिदिनु होला। आजको परमेश्वरको वचनको शीर्षक रहेको छ परमेश्वरको सेवकहरू कस्तो हुनुपर्दछ, परमेश्वरको सेवकहरू कस्तो हुनुपर्दछ भन्ने विषयमा चाहिँ मैले आज पवित्र धर्मशास्त्र बाइबलबाट चाहिँ हजुरहरूको बिचमा केही उत्साह दिन चाहन्छु। हजुरहरू सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला। हामी आजको वचनको शीर्षक चाहिँ परमेश्वरको सेवकहरू कस्तो हुनुपर्दछ। आजको वचनको शीर्षक यो मैले आजको वचन चाहिँ दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 23 पददेखि 25 पदबाट लिएको छु। हजुरहरू सबैजनाले सुनिदिनु होला। सुनेर अनि हजुरहरूले आशिष पाउनुभएको होस्, सुनेर आशिष पाउनुहोस् भन्न चाहन्छु। म आजको वचन सुरु गर्नेछु। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 23 देखि 25 सम्म यस्तो लेखेको छ, तर मूर्ख र बेसमाजका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। आमेन। परमेश्वरको वचन पढाइ र बुझाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी परमेश्वरको सेवकहरू चाहिँ कस्तो हुनुपर्छ भनेर म आज हजुरहरूको बिचमा चाहिँ दोस्रो तिमोथीको पुस्तकबाट चाहिँ वचन पढेर उत्साह दिन चाहन्छु। हजुरहरूलाई केही भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु। हजुरहरूले कृपया ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको सेवकहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ झगडालु हुनु हुँदैन। एक नम्बरमा रहेको छ हामी झगडालु हुनु हुँदैन। 2 नम्बरमा रहेको छ हामी दयालु हुनुपर्दछ। 3 नम्बरमा रहेको छ योग्य शिक्षक हुनुपर्दछ। 4 नम्बरमा रहेको छ सहनशील हुनुपर्दछ र 5 नम्बरमा रहेको छ हामी नम्र हुनुपर्दछ र 6 नम्बरमा रहेको छ अनि हामीले चाहिँ आफ्ना शत्रुहरूलाई चाहिँ सुधार्ने हुनुपर्दछ। हामी परमेश्वरको सेवकहरूमा चाहिँ विशेष 6वटा गुणहरू हुनु अति नै आवश्यक छ। एउटा छ हामी झगडालु हुनुहुँदैन। 2 नम्बरमा रहेको छ हामी चाहिँ के भन्छ, हामी चाहिँ दयालु हुनुपर्दछ। 3 नम्बरमा रहेको छ योग्य शिक्षक हुनुपर्दछ र 4 नम्बरमा रहेको छ सहनशील हुनुपर्दछ र 5 नम्बरमा रहेको छ हामी नम्र हुनुपर्दछ। 6 नम्बरमा रहेको छ आफ्नो शत्रुलाई सुधार्ने हुनुपर्दछ। हामी क्रिस्चियन अर्थात् परमेश्वरको छोराछोरीहरूमा, परमेश्वरको सेवकाई गर्ने सम्पूर्ण क्रिस्चियनहरूमा चाहिँ यो 6वटा गुणहरू हुनु अति नै आवश्यक छ। यो 6वटा गुणहरू बिना चाहिँ परमेश्वरको सेवकाई गर्न, परमेश्वरको नाउँलाई उछाल्न, परमेश्वरको सेवकाई गर्नको निम्ति धेरै नै कठिनाइ हुने गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आज हजुरको बिचमा यो बाइबल पाठ गरेर चाहिँ आज केही उत्साह दिन चाहन्छु। तर मूर्ख र बेसमझका सवाल जवाफले इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। साँच्ची नै मूर्ख र बेसमाजका सवाल जवाफलाई चाहिँ हामीले स्वीकार गर्यो भने यस्ता व्यक्तिहरूबाट चाहिँ झगडा हुन्छ। झगडा हुने भएको हुनाले चाहिँ बाइबलमा दामी कुरा गरेको, राम्रो, एकदमै राम्रो कुरा गरेको छ है। मूर्ख र बेसमाजका जवाबहरूलाई, उनीहरूको कुराहरूलाई चाहिँ इन्कार गर, किनकि यिनीहरूबाट तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। साँच्ची नै यस्ता व्यक्तिहरूको कुराहरूलाई हामीले स्वीकार गऱ्यौँ, यिनीहरूको कुराहरूलाई हामीले मानिलियौँ भने यस्ता व्यक्तिहरूबाट झगडा हुने भएको हुनाले, झगडा हुने, द्वन्द्व हुने, विवाद हुने भएको हुनाले चाहिँ बाइबलले भनेको छ कि यस्ता व्यक्तिहरूको जवाफलाई चाहिँ इन्कार गर, रिजेक्ट गर भनेर भनेको छ। साँच्ची नै तपाईँ र म चाहिँ बाइबलको वचनको गहिराइमा रहेर हामीले बाइबलको वचनअनुसार जिउने परमेश्वरको छोराछोरी हुनुपर्दछ। अनि 24 यस्तो लेखेको छ, प्रभुको सेवक झगडालु हुनु हुँदैन। साँच्ची नै हामी तपाईँ र म जति पनि परमेश्वरको सेवा गर्ने जति पनि छोराछोरीहरू छौँ, पास्टर अगुवा, डिलर एकन, पास्टर अगुवा, एल्डर डिकन अनि अगुवा, प्रचारक, सबै क्रिस्चियन जनहरू जसले परमेश्वरको सेवकाई गर्नुहुन्छ त्यो व्यक्तिहरू चाहिँ झगडालु हुनु हुँदैन, झगडालु हुनु हुँदैन। किनकि परमेश्वरको निम्ति परमेश्वरलाई चाहिँ झगडालु भएको मन पर्दैन। त्यही भएर वचनमा यस्तो लेख्छ, प्रभुको सेवक चाहिँ झगडालु हुनु हुँदैन। हामी कुनै पास्टर अगुवा, एल्डर डिकन अगुवाहरू हामी कुनै पदमा रहेर आफ्नो पदलाई घमण्ड गरेर होइन, हामी आफ्नो पदलाई उचाल्दै गरेर आफ्नो पदमा आफू एउटा पदमा रहेर हामी पदमा घमण्ड गरेर अनि पदमा ठुलो रहेर हामी आफैलाई उचालेर हिँड्छौँ भने परमेश्वरको त्यहाँ सेवकाई हुँदैन, परमेश्वरको महिमा भएको हुँदैन। त्यसै कारणले हामी जो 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 जुन व्यक्ति जो जुन व्यक्ति जो जुन पदमा रहेर हामी काम गर्दै परमेश्वरको सेवकाई गर्दैछौँ, त्यो एउटा काम गर्नको लागि एउटा पद मात्रै हो, तर हामी सबैजना मिलेर चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ। सबैजना मिलेर हामीले प्रभुको एकमात्र परमेश्वरको सेवकाई गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो पदमा रहेर चाहिँ आफ्नो पदको घमण्ड गर्ने होइन कि हामी सबैजना मिलेर चाहिँ परमेश्वरको सेवकाई गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि प्रभुको सेवक चाहिँ झगडालु हुनुहुँदैन, तर सबै मानिसहरूको निम्ति, चाहे संसार के अरे चाहे येशूलाई चिनेको होस् चाहे येशूलाई नचिनेको होस्, जुनसुकै मानिसहरू जो जुन परमेश्वरको जति पनि सृष्टि, परमेश्वर जुन जति सृष्टि गर्नुभएको छ, परमेश्वरले सृष्टि गर्नुभएका सबै मानिसहरूको बिचमा हामी चाहिँ दयालु हुनुपर्दछ। किनकि येशू ख्रीष्टको जस्तो स्वभाव, येशू ख्रीष्टको जस्तो त्यो बानी, त्यो व्यवहार हामीले धारण गर्नुपर्दछ। हामी पदको घमण्ड गर्ने, हामी धन पैसाको घमण्ड गर्दछौँ भने साँच्ची नै हामी असल सेवकको रूपमा परमेश्वरको सेवकाई गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ झगडालु हुनु हुँदैन, तर सबै मानिसहरूको बिचमा येशूमा विश्वास गर्ने, येशूमा विश्वास नगर्ने सबै जुनसुकै आस्थामा रहेका मानिस होस्, जुनसुकै आस्था विश्वास राख्ने मानिसहरू किन नहोस्, त्यो सबै मानिसहरूको बिचमा चाहिँ हामी दयालु हुनुपर्दछ। अनि हामी योग्य शिक्षक पनि हुनुपर्दछ। परमेश्वरबाट पनि र मानिसहरूबाट पनि वचन प्रचार गर्नको निमित्त चाहिँ हामी योग्य ठहरिनु पर्दछ। हामी योग्य ठहरिन सक्यौँ भने मात्रै परमेश्वरको नि महिमा हुन्छ, मानिसहरूले परमेश्वरको महिमा पनि हुने गर्दछ। र त्यस पश्चात मानिसहरूले पनि हामीले प्रचार गरेको त्यो परमेश्वरको वचनबाट उनीहरूले चाहिँ आशिष र अनि अनुग्रह पाउने अवसरहरू पनि मिल्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी योग्य शिक्षक हुनुपर्दछ। अनि हामी क्रिस्चियनहरू परमेश्वरको सेवकाई गर्ने परमेश्वरको सेवकहरू, परमेश्वरको दास छोराछोरीहरू चाहिँ हामी सबै व्यक्तिहरू, सबै क्रिस्चियनहरू चाहिँ सहनशील हुनुपर्छ। हामीलाई कुनै मानिसले नराम्रो गर्दैमा हाम्रो विरुद्धमा कुरा काट्ने मानिसहरू हुनसक्छ, हामीलाई नराम्रो भन्ने हुनसक्छ, हाम्रो पछाडि खुट्टा तान्ने मानिसहरू भए तापनि हामीमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सहनशील हुनु अति नै आवश्यक छ। हाम्रो सहनशील सांसारिक मानिसहरूले येशूलाई विश्वास गर्ने, येशूलाई विश्वास नगर्ने सबै परमेश्वरको सृष्टिहरूले चाहिँ देख्नु पर्दछ। अनि हामी नम्र पनि हुनुपर्दछ, अनि सहनशील हुनुपर्दछ, अनि र नम्रता साथ आफ्ना विरोधहरूलाई सुधार्ने हुनुपर्दछ। र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। जब हामी नम्रता साथ आफ्ना शत्रु आफ्नो विरुद्धमा खडा हुने मानिसहरू, आफ्नो विरोध गर्ने मानिसहरूलाई चाहिँ हामीले जब नम्रतापूर्वक हामीले चाहिँ त्यो मानिसहरूलाई हामीले सुधार गर्दछौँ, हामीले इम्प्रुभमेन्ट गर्दछौँ, हामीले परिवर्तन गर्दछौँ, त्यो मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ पश्चाताप गर्ने हृदय दिनुहुनेछ। जब त्यो मानिसहरूलाई परमेश्वरले पश्चाताप गर्ने हृदय दिनुहुनेछ, तब त्यो मानिसहरूले चाहिँ सत्यता के हो भन्ने कुरा बुझ्ने मन पनि उहाँहरूले त्यो मानिसहरूले चाहिँ परमेश्वरबाट प्राप्त गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफ्ना शत्रुहरूलाई नम्रतापूर्वक सुधार्ने हुनुपर्दछ र त्यस पश्चात परमेश्वरले चाहिँ त्यो मानिसहरूलाई चाहिँ पश्चाताप गर्ने हृदय दिनुहुन्छ। जब त्यो मानिसहरूले पश्चाताप गर्छ तब त्यो मानिसहरूले सत्यतालाई बुझ्न सक्छ। अनि जब त्यो सत्यतालाई बुझ्नेछ त्यो मानिसहरूले परमेश्वरबाट आशिष, अनुग्रह, कृपा अनि उहाँको शक्ति र सामर्थ्य, स्वर्गीय आशिषहरू प्राप्त।